नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई म महत्त्वपूर्ण एउटा विषयमा तपाईलाई म यो भिडियो बनाउँदैछु। सामाजिक सुरक्षा कोषको बारेमा तपाईलाई म आबद्ध कसरी हुने र यसको विस्तार कहिले भयो र कहाँबाट सुरुवात भएको थियो र सामाजिक सुरक्षामा चाहिँ जोडिँदाखेरि के के फाइदाहरू हुन्छन् भन्ने बारेमा यो भिडियो रहेको छ। सो तपाईँ यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सामाजिक सुरक्षा के हो त? सामाजिक सुरक्षा कोषको निर्माण चाहिँ कसरी भएको थियो नेपालमा, यो बारेमा तपाईँलाई म सुरुवात गर्छु। सामाजिक सुरक्षा कोष सोसियल सेक्युरिटी फन्ड SSF भनेको नेपाल सरकारद्वारा स्थापना गरिएको यस्तो प्रणाली हो जसले कामदारको आर्थिक स्वास्थ्य र जीवन सुरक्षाको ग्यारेन्टी प्रदान गर्ने काम गर्दछ। त्यसैले यसमा कामदार र नियुक्तिले, इम्प्लोयरले दुवैले केही रकम नियमित रूपमा मासिक रूपमा जम्मा गरिसके पछाडि भविष्यमा कामदारको विभिन्न किसिमका रोगहरू, मातृत्व, बेरोजगारी, दुर्घटना र वृद्ध अवस्थामा मृत्यु जस्ता अवस्थाको सहयोग स्वरूप फिर्ता पाउने गरिन्छ। र यसको चाहिँ सुरुवात चाहिँ कहिले भएको थियो त? नेपाल सरकारले सामाजिक सुरक्षा कोषको औपचारिक सुरुवात भने विक्रम सम्वत 2075 साल मङ्सिर 11 गते अर्थात् 27 नोभेम्बर 2018 गरेको हो। र यो कोषको व्यवस्थापन नेपाल सरकारको श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोष SSF ले गर्ने गर्दछ। नेपालमा निकै ढिलो यो कोषको सुरुवात भएको छ, किनकि यो कोषको सुरुवात पहिले नै हुनु पर्ने थियो। र किन हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ त? सामाजिक सुरक्षामा आबद्ध हुनका लागि मुख्य कारणहरू मुख्यतः यी रहेका छन्। एक नम्बरमा रहेको छ कामदारको सुरक्षाको ग्यारेन्टी, बेरोजगार, रोग, मातृत्व, दुर्घटना तथा वृद्ध अवस्थामा आर्थिक सहयोग प्रदान हुन्छ। जस्तो कुनै पनि कामदारले ऊ शक्ति रहन्जेल, ऊ चाहिँ आफ्नो ऊर्जा रहन्जेल उसले काम गर्दछ। काम गरिसके पछाडि र बिचैमा कम्पनी टुट्न सक्छ, त्यो अवस्थामा बेरोजगारी हुन सक्छ र त्यो अवस्थामा कसरी जिउने त, आफ्नो छोराछोरीहरूलाई कसरी पढाउने त र आफू कसरी बाँच्ने त? खान त पर्यो, काम छैन भन्दैमा अब खान नपाइने, खान नि नपर्ने भन्ने त त्यस्तो त हुँदैन। र त्यो बेलामा बेरोजगारी भएको अवस्थामा सामाजिक सुरक्षा कोषले सहयोग गर्दछ। र गम्भीर किसिमका रोगहरू लाग्यो, जसलाई चाहिँ अब ब्रेन ट्युमरहरू भयो, ब्लड क्यान्सरहरू भयो, किडनी फेलियर भयो, यस्ता रोगहरू लाग्यो भने सामाजिक सुरक्षा कोषले हेरचाह गर्छ, सहयोग गर्छ, किनकि यो उपचार गर्नका लागि निकै रकमको आवश्यक पर्दछ। जुन अवस्थामा आफूसँग पैसाहरू भएको हुँदैन त्यो अवस्थामा सामाजिक सुरक्षा कोषले सहायता प्रदान गर्दछ। र आफू आफ्नो अब भविष्यमा छोराछोरीहरू सन्तान उत्पादन गर्नका लागि, आफ्नो अब मातृत्व शिशुहरूको लागि, बच्चाका लागि, आमाका लागि नेपाल सरकारले त्यति ठुलो रकममा भत्ता दिने चलनहरू रहेको छैन, किनकि नेपाल सरकारको आर्थिक अवस्था नै त्यस्तै रहेको छ। जबकि सम्पूर्ण मातृत्वहरूले राम्रोसँग सुरक्षित मातृत्व र फ्रीमा र स्वास्थ्य उपचारको सम्पूर्ण ग्यारेन्टी दिन सक्दैन। त्यो अवस्थामा सामाजिक सुरक्षामा यदि आबद्ध हुनुहुन्छ भने तपाईँले पैसाहरू पाउनुहुनेछ। जस्तो अब नेपालमा हुनुहुन्छ भने तपाईँले 18,000 समथिङ अराउन्ड तपाईँले पैसा पाउनुहुनेछ भने यदि वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँको वैदेशिक रोजगारमा तपाईँको बेसिक स्यालेरी कति रहेको छ र त्यति नै पैसाहरू पाउनुहुनेछ। जस्तो 10,800 र 5,000, 7,000, 8,000, 9,000 जति रहेको छ त्यति नै पैसा तपाईँले मातृत्व, सुरक्षित मातृत्व अन्तर्गत पाउनुहुनेछ। दुर्घटना तथा दुर्घटना, यदि काम गर्दाखेरि हामी दुर्घटनामा पर्न सक्छौँ, दुर्घटना होस् भनेर हामीले कसैले चाहेको पनि हुँदैन र अनएक्सपेक्टेड दुर्घटना हुन सक्छ र त्यो अवस्थामा दुर्घटना भएको अवस्थामा कसरी चाहिँ हामी चाहिँ सुरक्षित हुने त? यदि आफू दुर्घटनामा पर्यो, अङ्गभङ्ग भयो र आफ्नो चाहिँ अब दुःखद ल अवस्थामा लस भइयो भने त्यो अवस्थामा परिवारको अवस्था के हुन्छ होला, कस्तो हुन्छ होला? शोकमा पनि परिवार एकदम भ्रमित एउटा हुनेछ। जो कमाउने मान्छे भनेको आफू र आफू नहुँदाखेरिको भविष्य कस्तो हुन्छ, अन्धकार जस्तै हुन्छ। यदि तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ भने र त्यो अवस्थामा तपाईँ दुर्घटना परेको अवस्थामा पनि तपाईँलाई सहयोग प्रदान हुन्छ र यदि तपाईँ अङ्गभङ्ग हुनुभयो भने पनि तपाईँले भत्ता पाउनु सक्नुहुनेछ। र वृद्ध अवस्था भनिसके पछाडि तपाईँले काम गर्न सक्ने उमेर भनेको 60 वर्षसम्म हो। 60 वर्षदेखि माथि भने त्यति धेरै राम्रोसँग काम गर्न सकिँदैन र जुनसुकै ठाउँमा काम गर्न पनि पाइँदैन। र त्यो अवस्थामा चाहिँ कसरी जिउने? खानाका लागि त हामीले केही न केही रकमहरू त चाहिन्छ। खानाका लागि बिहान खाना, दिउँसो खाना, बेलुका खानाका लागि पैसा त चाहिन्छ। त्यो अवस्थामा यदि तपाईँ सामाजिक सुरक्षा कोषमा चाहिँ मासिक रूपमा कन्ट्रिब्युट गर्दै हुनुहुन्छ भने तपाईँ 60 वर्ष पुगिसके पछाडि मासिक रूपमा तपाईँ पेन्सन पाउनुहुनेछ। र कर्मचारीको भविष्य सुनिश्चित। र हामी काम गरिरहेका हुन्छौँ, हामी कम्पनीमा काम गरिरहेका हुन्छौँ, विभिन्न अब गभर्मेन्ट अब प्राइभेट सेक्टरमा काम गरिरहेका हुन्छौँ अथवा वैदेशिक रोजगारमा काम गरिरहेका हुन्छौँ, जुनसुकै ठाउँमा भए पनि हामी काम गरिरहेका छौँ र हाम्रो भविष्य चाहिँ कसरी सुनिश्चित हुन्छ भन्ने कुराहरू सामाजिक सुरक्षा कोषमा हामी आबद्ध भइसके पछाडि पेन्सन अथवा निवृत्ति भरण जस्तै सुविधाहरू पाइन्छ। त्यसैले सामाजिक सुरक्षा कोष यसको महत्त्वपूर्ण रहेको छ। र सरकारी कानुनी दायित्वहरू श्रम ऐन 2074 अनुसार सबै नियोक्तीले आफ्नो कर्मचारीहरू कोषमा आबद्ध गराउनै पर्ने नियम जारी गरेको छ। जस्तो नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी र निजामती कर्मचारीहरू सम्पूर्ण यो सामाजिक कोषमा चाहिँ आबद्ध हुनुपर्ने र साथै वैदेशिक रोजगारमा जो जो वैदेशिक रोजगारमा जानुहुन्छ सो उहाँहरूले पनि यो आबद्ध हुनुपर्नेछ। वैदेशिक रोजगारमा गएकाहरूले पनि सबैले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्नेछ। यसो हुँदाखेरि धेरै राम्रो हुनेछ। र निजी तथा पेसागत संस्थागत क्षेत्रका कामदारको हकमा पनि सुरक्षा तथा सबै श्रमिक वर्गहरूको जीवनस्तर उकास्नमा चाहिँ यो सामाजिक सुरक्षा कोष चाहिँ निकै महत्त्वपूर्ण रहेको छ। सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने त? र नेपालमा रहेको खण्डमा सामाजिक सुरक्षा कोषमा नियुक्त कम्पनी, संस्था अथवा पहिलोपटक कोषको वेबसाइट अथवा www.ssf.gov.np मा गएर अर्गनाइजेसन रजिस्ट्रेसनहरू गर्नुपर्दछ र त्यस पछाडि कामदारहरूले विवरण, नाम, नागरिकता, तलब, पदहरू पोर्टल मार्फत डाउनलोड गर्नु, अपलोड गर्नुपर्ने हुन्छ र कामदारले पनि आफ्नो इन्डिभिजुअल रजिस्ट्रेसन नम्बर आइडी प्राप्त गर्दछ र त्यस पछाडि नियोक्ताले आफ्नो प्रत्येक महिना कोषमा रकम जम्मा गर्न सक्दछ। र मासिक कति रुपियाँ जम्मा गर्नुपर्छ त यसको बारेमा तपाईँलाई म यो जानकारी दिन्छु। नेपाल सरकारले जानकारी दिएअनुसार नेपाल सरकारको प्रचलित कानुन अनुसार जम्मा रकम कर्मचारीको मासिक तलबको 31% जम्मा गर्नुपर्ने हुन्छ। जम्मा गर्ने प्रतिशत विवरणहरू कर्मचारी कामदारको हकमा 11% तलबबाट कटाइन्छ र नियुक्ति कम्पनी संस्थाहरू अर्गनाइजेसनहरूबाट 20% कम्पनीले थप योगदान गर्दछ र जम्मा कुल 31% हुन रकमहरू मासिक रूपमा भुक्तानी गर्नुपर्छ। यसबाट पाइने सुविधाहरू के के रहेका छन् त? यसका स्क्यामहरू के के रहेका छन् त? सामाजिक सुरक्षा कोषले हाल भनेको चारवटा मुख्य योजना अथवा स्क्यामहरू सञ्चालन गरेको छ। पहिलो रहेको छ आर्थिक सहायता योजना, medical health and maternity protection scheme रहेको छ। यदि हामी चाहिँ कुनै रूपमा अब शारीरिक रूपमा अशक्त, कुनै किसिमका गम्भीर किसिमका रोगहरू लागेको खण्डमा र गर्भवती महिलाहरूको खण्डमा आर्थिक सहायता प्रदान गर्ने र बिरामी हुँदै गर्दाखेरि उपचार खर्च, औषधि, अस्पताल खर्चहरू आदि सामाजिक सुरक्षा कोषले बेहोर्नेछ र मातृत्व तथा पितृत्व बिदा भत्तासहित दुर्घटना हुँदाखेरि खर्चको वाहनहरू पनि प्रदान गर्नेछ भने 2 नम्बरमा रहेको छ असक्षमता तथा आश्रित सहायता योजना, accident and disability protection scheme रहेको छ र कामदारको कामको क्रममा दुर्घटना तथा अङ्गभङ्ग भएको रूपमा आर्थिक सहायता प्रदान गर्ने गर्दछ र स्थायी सहायता भएमा मासिक पेन्सन प्रदान गर्ने गर्दछ र निवृत्ति भरण योजना, ओल्ड एज प्रोटेक्सन स्क्याम सेवाबाट अवकाश पछाडि नियमित रूपमा मासिक पेन्सन पाउने र मृत्यु पछाडि परिवारलाई त्यो मासिक पेन्सन रूप परिवारलाई प्रदान गर्ने काम हुन्छ। र 4 नम्बरमा रहेको छ अन्त्येष्टि तथा पारिवारिक सहायता योजना, डिपेन्ड फ्यामिली प्रोटेक्सन स्क्याम र कर्मचारीको मृत्यु भएमा परिवारलाई एकमुष्ट सहायता रकमहरू प्रदान गर्ने र अन्त्येष्टि खर्चहरू पनि सहयोग गर्ने काम गर्दछ। र विश्वमा अहिलेसम्म सामाजिक सुरक्षा कोषमा चाहिँ कहिलेबाट र कहाँबाट भएको थियो भन्ने बारेमा जानकारी दिन्छु। सामाजिक सुरक्षा कोष हाम्रो नेपालमा पहिलो भए तापनि विश्वमा भने यो अगाडि नै सुरुवात भइसकेको थियो। सामाजिक सुरक्षा कोषको सुरुवात सुरुमा जर्मनीमा सन् 1889मा भएको हो र त्यसबेला चान्सलर ओटो भान बिस्मार्कले पहिलो पटक ओल्ड एजेड अथवा र डिसेबिलिटी इन्सुरेन्स प्रणाली सुरुवात गरेका थिए र त्यसैबाट चाहिँ त्यही देशहरूले अपनाएको जुन सामाजिक सुरक्षा कोष नै विभिन्न देशले अहिले आफ्नो मुलुकमा प्रयोग गरिरहेका छन्। त्यसै अनुसार पछाडि 1908मा चाहिँ ब्रिटेनले पनि र 1935मा अमेरिका र Canada, Sweden, Japan, New Zealand, Australia आदिले पनि अङ्गीकार गरिसकेका छन्। अहिले चाहिँ कुन कुन मुलुकमा चाहिँ सामाजिक सुरक्षा कोष चाहिँ चलिरहेको छ त्यसको बारेमा म जानकारी दिन्छु। हालै विश्वमा झन्डै सबै देश लगभग 180वटा प्लस देशहरूले चाहिँ सामाजिक सुरक्षा कोष प्रणाली चाहिँ कुनै न कुनै रूपमा लागू गरिरहेका छन्। नेपालमा भनेको धेरै पछि यो प्रणाली सुरुवात भएको छ र ढिलै सही राम्रो भएको छ। र युरोपका देशहरूमा जर्मनी, फ्रान्स, स्विडेन एन्ड बेलायत रहेको छ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, भारतमा पनि सामाजिक सुरक्षा कोष सञ्चालन छ र श्रीलङ्का, बङ्गलादेश, नेपालमा पनि चलिहाल्यो र चीनमा र थाइल्यान्ड, दक्षिण कोरिया आदि सबै विभिन्न देशमा चाहिँ आफ्नै आफ्नै मौलिकतामा रहेको रहे पनि र सामाजिक सुरक्षा कोष सञ्चालन भइरहेका छन्। र त्यस्तै गरी रोमानियामा पनि चलिरहेको छ र युरोपियन युनियन सम्पूर्ण मुलुकहरूमा चलिरहेको छ। र नाम चाहिँ यसको सामाजिक सुरक्षा कोष सर्ट फर्म चाहिँ एसएसएफ भन्न सकिन्छ। र नेपालमा सुरुवात चाहिँ 2075 मङ्सिर 11 गते चाहिँ सुचारू भएको थियो। जम्मा चाहिँ नेपालमा चाहिँ 31% चाहिँ कन्ट्रिब्युट प्रत्येक महिना गर्नुपर्ने हुन्छ र त्यो 31% भनेको चाहिँ 11% चाहिँ कर्मचारी स्वयंले तलबबाट काटिन्छ भने 20% भनेको चाहिँ कम्पनीले चाहिँ त्यो जुन कम्पनीले कामदार लगाएको छ त्यो कम्पनीले चाहिँ दिनेछ र जम्मा 31% हुनेछ। र यसको सुविधाहरू पनि तपाईलाई मैले जानकारी दिइसकेको छु, सम्पूर्ण सुविधाहरू के कसरी कसरी पाउने भन्ने कुराहरूमा र वैदेशिक रोजगारमा रहेकाहरूलाई यो किन महत्त्व छ भन्ने बारेमा तपाईलाई म जानकारी दिँदैछु। वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरू सुरक्षा चाहिँ सुनिश्चित गर्नका लागि सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध हुनुपर्ने हुन्छ र विदेशमा रोजगारीको क्रममा दुर्घटना, बिमारी, मृत्यु, अशक्तता तथा जोखिमहरू धेरै रहेका हुन्छन्, सेक्युरिटी प्रब्लमहरू रहेको हुन्छ र सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा यस्तो अवस्थामा आर्थिक सहायता, परिवारको सुरक्षा व्यवस्थाहरू पनि हुन्छ र त्यसैले कामदार र परिवारको दुवै भविष्य सुरक्षित बनाउनका लागि सामाजिक सुरक्षा कोष आबद्ध हुन वैदेशिक रोजगारमा अनिवार्य रहेको छ र परिवारलाई नेपालमा आर्थिक सुरक्षाहरू प्रदान पनि यसबाट हुन्छ र वैदेशिक रोजगारमा गएका प्राय व्यक्तिहरूले नेपालमै परिवारहरू रहेका हुन्छन् र यदि कोषमा आबद्ध भए भने वैदेशिक रोजगारमा जाँदा मृत्यु, दुर्घटना अवस्थामा परिवारलाई अन्त्येष्टि खर्च, पारिवारिकलाई सहायता लगायतका थुप्रै सुविधाहरू पाउनेछन् र साथै परिवारलाई आकस्मिक कठिनाइको आर्थिक सहायता पनि प्रदान हुनेछ र अवकाश पछाडि सुविधा पाउनेहरू ओल्ड एज सेक्युरिटी जुन विदेशमा रहेका केही वर्ष काम गरिसके पछाडि फर्कँदा नेपालमा कोषमा नियमित रूपमा योगदान गरिएको छ भने त्यसको आधारमा निवृत्ति भरण, पेन्सन अथवा वृद्ध भत्ता जस्तै दीर्घकालीन रूपमा सुविधा प्राप्त गर्न सकिन्छ। र चारमा रहेको छ वैदेशिक रोजगारमा भएको दुर्घटनाको सहायता पनि यस सामाजिक सुरक्षा कोषले प्रदान गर्ने गर्दछ र काममा भएको कामको तर्फमा विदेशमा दुर्घटना भएमा कोषले उपचार खर्च र अपाङ्गता खर्च र मृत्युको अवस्थाको परिवारको सहायता रकम पनि प्रदान गर्दछ र यसरी विदेशमा भएका नेपालीको नागरिकहरू कानुनी रूपको सुरक्षा पनि प्रदान गर्दछ। र वैदेशिक रोजगारमा रहेकाहरू चाहिँ वैदेशिक रोजगार विभाग फरेन इम्प्लोइमेन्ट बोर्डसँग चाहिँ संयोजन रहेको छ र नेपाल सरकारले वैदेशिक रोजगार बोर्ड FEB foreign employment बोर्डले वैदेशिक रोजगारमा जाँदा हरेक व्यक्ति चाहिँ बिमा र राहतको योजना चलाइरहेको छ र बिमा सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा दुई थरी सुरक्षा अवस्थाहरू प्राप्त हुन्छन् र एउटा वैदेशिक रोजगार बिमा र अर्को सामाजिक सुरक्षा कोष, यसले पूर्ण रूपमा कभर गरिरहेको हुन्छ। र विदेशबाट फर्किसके पछाडि नेपालमा रोजगारी पूर्ण सञ्चालन अथवा सुचारू गर्नका लागि पनि निरन्तरता हुनेछ। र यो क्रममा यदि वैदेशिक रोजगारमा नेपाल फर्केर कुनै कम्पनी अथवा व्यवसायमा काम सुरु गरिन्छ भने त्यसको पहलमा एसएसएफले योगदानलाई निरन्तरता दिन पनि सकिन्छ। यदि विदेशमा हुँदाखेरि जति सामाजिक सुरक्षा कोषमा आबद्ध भइयो र नेपालमा आइसके पछाडि चाहिँ अब भइएन र यदि कम्पनीहरू कुनै यताउता खोलेर कुनै पनि अर्गनाइजेसनमा चाहिँ आबद्ध भएर सामाजिक सुरक्षामा निरन्तरता दिन पनि सकिन्छ र कानुनी तथा नैतिकता दायित्वहरू पनि प्रदान चाहिँ हुन्छ। नेपाल सरकारको भविष्यमा वैदेशिक रोजगारमा जानेहरूलाई पनि सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने तयारी गरिरहेको छ र यसमा समयमै आबद्ध हुनु कानुनी नैतिक दुवै दृष्टिले धेरै लाभदायकहरू रहने गर्दछ। र यो चाहिँ वैदेशिक रोजगारमा चाहिँ किन चाहिँ अब सामाजिक सुरक्षामा जोडिनुपर्छ भने विदेशमा जोखिम हुँदा आर्थिक सहायता परिवारलाई मिल्छ र परिवारलाई नेपालमै आर्थिक सुरक्षा प्रदान पनि हुन्छ र अवकाश पछाडि पेन्सन अथवा वृद्ध भत्ताहरू पाउने आधारहरू हुन्छ र मृत्यु तथा दुर्घटना राहत अथवा उपचारको सुविधाहरू प्रदान हुन्छ र वैदेशिक रोजगारमा बोर्डसँग मिलेर दोहोरो सुरक्षाको कवचहरू पनि पाइन्छ र नेपाल फर्किसके पछाडि निरन्तरता दिन पनि सकिन्छ र कानुनी तथा नैतिक दायित्वहरू पनि प्रदान हुन्छ। यो सामाजिक सुरक्षा कोष विभिन्न देशमा विभिन्न तरिकाले चलिरहेको छ र रोमानियामा भन्नुपर्दाखेरि यहाँ चाहिँ जब 16 वर्ष भइसके पछाडि अथवा 16देखि 18 वर्ष भइसके पछाडि काम गर्न पाइन्छ र त्यो अवस्थामा काम गरिसके पछाडि र निश्चित रकम चाहिँ काटेर चाहिँ एउटा इन्सुरेन्स जस्तो पेन्सन इन्सुरेन्स एउटा फन्डमा चाहिँ हरेक महिना कन्ट्रिब्युट भइराखेको हुन्छ। त्यो चाहिँ कम्पनीले नै काटेर स्वयं व्यक्तिको उसमा अकाउन्टमा चाहिँ अनि त्यहाँदेखि नाममा चाहिँ खाता खोलिरहेको हुन्छ र त्यो पैसाहरू चाहिँ फिर्ताहरू हुन्छ र त्यो फिर्ता भएको पैसाहरू चाहिँ जम्मा जम्मा हुँदै हुँदै गर्दाखेरि र महिलाको हकमा 62 वर्ष प्लस 62 वर्ष पुगिसके पछाडि र पुरुषको हकमा चाहिँ 65 वर्ष प्लस भइसके पछाडि चाहिँ पेन्सन पैसाहरू चाहिँ मासिक रूपमा पाउने गरिन्छ र जुन बिचको समयमा हामी काम गर्छौँ र जति पैसाहरू कन्ट्रिब्युट भएको छ र त्यही पैसाको आधारमा पेन्सनहरू दिने चलन छ। र अब अलिकति ठुलै ओहदामा र राम्रै स्यालेरीहरूमा काम गर्नेछन् भने अब 7,000, 8,000, 10,000, 12,000, 15,000, 20,000, 40,000 युरो चाहिँ मासिक रूपमा चाहिँ पाउने रोमानियामा त्यो प्रावधान रहेको छ। र यदि कम गरेको छ भने अब 600, 700, 800 युरो, 300 युरो, 400 युरो जति काम गरेको छ र त्यति पैसाहरूको आफूले पेन्सनको रूपमा पाउनेछ। र बिचमा चाहिँ शारीरिक रूपमा अशक्त अपाङ्ग भएको खण्डमा पनि तपाईँ पेन्सन हुनुहुनेछ र तपाईँले जति पैसा जम्मा गर्नुभएको छ र त्यसैको पर्सेन्टेज तपाईँले मासिक रूपमा तपाईँ आजीवन पाइराख्नुहुनेछ। सो त्यो भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ निकै महत्त्वपूर्ण रहेको थियो। सो तपाईँहरू यदि आबद्ध हुनुहुन्न भने आबद्ध हुनुहोस्। यदि वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँ पहिलोचोटि नै सामाजिक सुरक्षा कोषमा चाहिँ पैसा नबुझाइकन तपाईँ वैदेशिक रोजगारमा जानुहुन्न, तर गइसके पछाडि कन्टिन्यू गर्नलाई चाहिँ अलिकति हम्मे हम्मे पर्ने गर्दछ। र अर्को भिडियोमा तपाईँलाई म अझ विस्तार बताउने छु। धन्यवाद।